3 वर्ष कार्यकालको आफूले गरेका मुख्य मुख्य उपलब्धिका विषयमा जनतालाई सूचित गर्नका लागि आज हामी पत्रकार सम्मेलनमा गर्न गइरहेका छौँ र यो कार्यक्रमका अतिथि पूर्व जिल्ला समन्वय प्रमुखज्यू, पूर्व पन्चपुरी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू र निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यू र सम्पूर्ण शाखा प्रमुखज्यू, सम्पूर्ण महानुभावहरू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, विशेष गरी हामीले पन्चपुरी नगरपालिकाले यो हामीले धेरै उपलब्धि गरेर यो पत्रकार सम्मेलन गर्न खोजिरहेका हौँ र विशेष गरी एउटा गरिरहेका छौँ। विशेष गरी हामी लोकतन्त्रप्रति विश्वास गर्छौँ र लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न जनता नागरिक हुन् र नागरिकले पाउनुपर्ने जुन सूचनाको हक छ त्यो 2072को संविधानले प्रत्याभूत गरेको छ। नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गरेर जुन निर्वाचित गराउनुभयो र त्यस पश्चात योभन्दा अघिल्लो कार्यकालका सरकारले गरेका कामलाई तपाईहरूको अगाडि छर्लङ्गै छ र त्यसलाई विशेष गरी थुप्रै कामहरू भएका छन् र यो 3 वर्ष कार्यकालको तपाईहरूमा जानकारी गराउनुभन्दा म अघिल्लो कार्यकालमा भएका कामहरूलाई पनि स्मरण गराउन चाहन्छु। हामी नयाँ संरचनामा थियौँ र त्यतिखेर आज हामी जहाँ बसिरहेका छौँ र त्यो प्रशासनिक भवन लगायत यो कार्यकालमा 11वटा वडाका वडा कार्यालयहरू र स्वास्थ्य इकाइका भवनहरू र 11वटा वडामा सडक सञ्जाल पुग्ने काम पुरा समितिको सिफारिस समेतको आधारमा नेपाल सरकार मन्त्री परिषदको मिति 2073 11/12 को निर्णय अनुसार नेपाल सरकारले 2073 11/27 गतेको राजपत्रमा प्रकाशित गरेको सूचना बमोजिम साबिक सालकोट यो पन्चपुरी नगरपालिकाको एउटा पहिचान हो। साबिक सालकोट, बादियाचौर, छाप्रे, विद्यापुर र तातापानी गाविस समाहित गरी स्थानीय तहको रूपमा कार्यान्वयनमा आएको नगरपालिका हो। यस नगरपालिकाको नामाकरण धार्मिक र ऐतिहासिक स्थानको रूपमा परिचित साबिकको छात्रे गाविस वडा नम्बर 1 हाल पन्चपुरी नगरपालिका वडा नम्बर 7 मा अवस्थित पन्चपुरी माई मन्दिरको नामबाट राखिएको हो। भौगोलिक अवस्था परिस्थिति आसन 28.39 46। वडा नम्बर 11मा जनसृजना मावि विद्यालयको 4-4 कोठे 2वटा भवन निर्माण भएका छन्। सूर्यप्रकाश माध्यमिक विद्यालयमा आइसिटी सहितको शैक्षिक गुणस्तर कार्यक्रम लागू भएको छ। वडा नम्बर 6 स्थित समूह प्राथमिक विद्यालयमा सञ्चालित विशेष शिक्षा कक्षामा का लागि आवास भवन र ऱ्याम्प र अपाङ्ग मैत्री शौचालय जस्ता पूर्वाधार निर्माण गरिएको छ। वडा नम्बर 5 को विद्याज्योति माध्यमिक विद्यालयमा 50 लाखबाट 7 कोठे छात्रावास भवन निर्माण भएको छ।
कक्षा 1 देखि 10 सम्मका असहाय टुहुरा बालबालिकालाई छात्रवृत्ति प्रदान गरिँदै आइरहेकोमा चालु आवादेखि त्यो व्यवस्थालाई कक्षा 12 सम्म पुर्याउने लक्ष्य रहेको छ। स्वास्थ्य पन्चपुरी नगरपालिका वडा नम्बर 2 मा 15 शय्या अस्पताल भवन निर्माण भएको छ। यो भवन अघिल्लो सरकारले टेन्डर गरेको थियो र अहिले करिब करिब सम्पन्न भएको अवस्थामा छ र सबै वडाहरूमा नसर्ने रोग तथा मानसिक रोगको स्क्रिन, बिरामीहरूलाई परामर्श तथा अपाङ्ग परिचय पत्र वितरण गरिएको। कर्णाली छोरी कार्यक्रम अन्तर्गत 430 जना छोरीहरूको खाता सञ्चालन भएको, 577 जना ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरिएको, सम्मान कार्यक्रम गरिएको। कृषि तथा पशुपन्छी उद्योग तथा पर्यटन लगायत आर्थिक विकास क्षेत्र। कृषि तथा पशुपन्छी पञ्चपुरी हाट बजार व्यवस्थापनका लागि हाट बजार स्थलको स्तर उन्नति, पार्किङ, टाइल, वृक्षरोपण र मर्मत सम्भारको कार्य भइरहेको छ। कृषि यान्त्रिकरणमा 50% लागत सहभागितामा मिनी ट्र्याक्टर वितरण गरिएको। कृषि सहकारीहरू मार्फत दुग्ध सङ्कलन, मल वितरण, बिउ सङ्कलन तथा वितरण जस्ता कामहरू भएका छन्। बरैचा चनाली सडक, चिउरीखेत जङ्गला चनाली सडकको स्तर उन्नतिको काम भएको छ। रु 2 करोड 50 लाखबाट आँपशैली डाब बरैचा सडक खण्डको 800 मिटर सडक कालोपत्रे भइसकेको र बाँकी 300 मिटर कालोपत्रका लागि काम भइरहेको छ। वडा नम्बर 6 स्थित रङ्गशालादेखि चतुरे जोड्ने सडक खण्डको 417 मिटर सडक कालोपत्रे भएको छ। इलाका प्रहरी कार्यालयदेखि चौतारा जोड्ने सडक खण्डको 400 मिटर सडक कालोपत्रका लागि काम भइरहेको छ र चौतारासम्म यो सडक निर्माण यो पन्चपुरी नगरपालिकामा यसमा उल्लेख हुन छुटेको रहेछ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत पन्चपुरी नगरपालिकामा स्वीकृति भएको छ र गत वर्ष 1 करोड मात्रै आएको छ र यो वर्ष हामी आशावादी छौँ। पञ्चपुरी मैले सुनेको छु अब केही दिनपछि बजेट आउँदैछ र पञ्चपुरी र दुल्लु र गुर्बाकोट तिनवटा कर्णाली प्रदेशमा स्थानीय तह लिस्टमा परेको भन्ने बजेट अब कति आउँछ त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। वडा नम्बर 6 स्थित रङ्गशालादेखि चतुरे इलाका प्रहरी कार्यालयदेखि चौतारा जोड्ने सडक 400 मिटर समग्र 26.52 केबी सडकको नयाँ ट्र्याक खोल्ने काम भएको छ भने 8 किलोमिटर सडकको स्तर उन्नति, ग्राभेल, रोलिङ, नाला निर्माणको काम भएको छ। 5 किलोमिटर माझीगाउँ रिङ रोडको ग्राभेलिङ र रोलिङ सहितको कार्य सम्पन्न भएको छ। साथै आँपशैली औद्योगिक ग्राममा 1 किलोमिटर रिङ रोड ग्राभेल र रोलिङ समेत भएको छ। चिसापानी कुइनेबटी बालियाचौर हुँदै जङ्गलाघाट सडकको कुइनेदेखि गल्फारसम्म 8 किलोमिटर सडक कालोपत्रे भएको छ र बाँकी 10 किलोमिटर सडक कालोपत्रेका लागि कार्य भइरहेको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत चौध खोलादेखि दोलाखाई विद्यापुर हुँदै गुटु खोलासम्मको सडक खण्डमा सडक निर्माणका कार्य तीव्र गतिमा भइरहेको छ। खम्बगाडादेखि बाबियाचौर हुँदै माझीगाउँ विद्यापुर जोड्ने सडकको 700 मिटर सडक कालोपत्रे भइसकेको छ र बाँकी सडक कालोपत्रका लागि काम निरन्तर चलिरहेको छ। रु 80 लाखबाट वडा नम्बर 2 को पलैटे बाहुनटोल हुँदै शिवशक्ति धाम जाने सडकको कालोपत्रको लागि ठेक्का प्रक्रिया भई निर्माण कार्य क्रममा रहेको छ। पुल तथा यातायात वडा नम्बर 8 को चुनरीतालमा 1 करोड 20 लाखबाट झुलुङ्गे पुल निर्माण भई सञ्चालनमा रहेको छ। वडा नम्बर 5 अन्तर्गत रहेको तिखाकुना खोलामा पक्की पुल निर्माणका लागि ठेक्का भइसकेको र अब केही दिनमै ठेक्का ओपन हुने प्रक्रियामा छ। भाब्रादेखि बाल्लभे जोड्ने झुलुङ्गे पुल, माझीगाउँ ट्रस्ट पुल, लामीदम्बार ट्रस्ट पुल निर्माण भएको छन् भने।